नमस्कार सबैलाई। केही समय अघि परेको मुसलधारे वर्षापछि आएको भीषण बाढीले बिरेठाँटी क्षेत्रमा कस्तो असर पुर्यायो होला? आज हामी त्यही बाढी प्रभावित क्षेत्रमा आइपुगेका छौँ। बाढीले यहाँ कति ठुलो क्षति पुर्यायो, अहिले बिरेठाँटीको अवस्था कस्तो छ र पुनर्निर्माण तथा पुनर्स्थापनाको काम कहाँसम्म पुगेको छ? आजको भिडियोमा हामी बिरेठाँटीको यही वास्तविक अवस्थालाई नजिकैबाट निहाल्नेछौँ। बिरेठाँटी धेरैका लागि अन्नपूर्ण क्षेत्रतर्फको यात्राको एउटा महत्त्वपूर्ण प्रवेशद्वार हो। घान्द्रुक, घोरेपानी हुँदै अन्नपूर्ण बेस क्याम्प अर्थात् एबिसीतर्फ जाने धेरै पर्यटक तथा पदयात्रीहरूको यात्रा यही क्षेत्रबाट अघि बढ्छ। तर केही समय अघि यही ठाउँले ठूलो प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो। लगातार परेको मुसलधारे वर्षाका कारण नदीको बहाव अस्वाभाविक रूपमा बढ्यो र त्यही उर्लिएको नदीले बिरेठाँटीका सडक, किनार तथा आसपासका क्षेत्रमा ठूलो क्षति पुर्यायो। क्यामेरामा देखिएका यी दृश्य हेर्दा मात्रै पनि बाढीले यहाँ कस्तो प्रभाव पारेको थियो भन्ने सहजै अनुमान गर्न सकिन्छ। नदीको बहावले आफ्नो बाटोमा भेटिएका संरचनाहरूलाई कसरी प्रभावित गरेको थियो भन्ने कुरा यहाँ प्रत्यक्ष आएर हेर्दा अझै स्पष्ट हुन्छ। यही ठाउँमा उभिएर हेर्दा बाढीको शक्ति कति ठूलो थियो भन्ने अनुमान गर्न सकिन्छ। तर अहिले भने यहाँको अवस्था बिस्तारै सामान्य बन्दै गएको देखिन्छ। भविष्यमा नदीले पुनः यस्तै क्षति नगरोस् भनेर नदी किनारमा तटबन्ध निर्माण गर्ने तथा खोलाको बहावलाई व्यवस्थित गर्ने काम भइरहेको छ। यी संरचना कति बलिया हुन्छन् र आगामी वर्षातका समयमा यिनले बाढीको जोखिमलाई कति प्रभावी रूपमा नियन्त्रण गर्न सक्छन्, यसको वास्तविक परीक्षण भने आउने वर्षातले नै गर्नेछ। बिरेठाँटी जस्तो महत्त्वपूर्ण पर्यटकीय मार्गमा सडक अवरुद्ध हुनु भनेको स्थानीय बासिन्दाका लागि मात्रै होइन, यहाँ आउने पर्यटक र पदयात्रीहरूका लागि पनि ठूलो समस्या हो। तर विपत्ति आएपछि पनि यहाँका स्थानीयवासी आफ्नो ठाउँलाई फेरि सामान्य अवस्थामा फर्काउन निरन्तर प्रयासरत छन्। भत्किएका संरचना पुनर्निर्माण भइरहेका छन्, बाटोघाटो सुधारिँदैछन् र बिरेठाँटी फेरि आफ्नो पुरानै लयमा फर्किने प्रयासमा छ। प्रकृतिले दिएको चुनौतीलाई सामना गर्दै बिस्तारै उठिरहेको बिरेठाँटीको यो यात्रा केवल पुनर्निर्माणको कथा होइन, यो स्थानीयहरूको धैर्य, मेहनत र आफ्नो ठाउँप्रतिको माया पनि हो। आज हामीले बाढीपछिको बिरेठाँटीको वास्तविक अवस्था नजिकैबाट देख्यौँ। यदि तपाईँलाई बिरेठाँटीको बाढीपछिको यो अपडेट भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै वास्तविक र स्थलगत सामग्रीका लागि सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।